विभिन्न 25 समुदायको बसोबास रहेको तनहुँको ब्यास नगरपालिकामा अधिकांश जात जातिको आफ्नै पहिचान झल्किने वेशभूषा, भाषा, कला, संस्कृति, रितिरिवाजहरू छन्। यी समुदायको मौलिक सांस्कृतिक पक्षलाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ प्रथम बहुजातीय लोक सांस्कृतिक महोत्सव गरिएको छ। ब्यास नगरपालिकाको सहयोगमा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल तनहुँले 70औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सञ्चालन गरेको उक्त महोत्सवमा विभिन्न 15 जातिको संस्कृति एकै थलोमा प्रदर्शन गरिएको छ। नयाँ पुस्ताले आफ्नै जात जातिको कला संस्कृतिबारे जानकारी नलिँदा धेरै जातिका मौलिक संस्कृति लोप हुने अवस्थामा छन्। परम्परागत संस्कृतिलाई संरक्षण प्रवर्धन गर्दै नयाँ पुस्तालाई जानकारी गराउन बहुसांस्कृतिक महोत्सव गरिएको हो।
लोप हुँदै गएको सांस्कृतिक जो आफ्नो आफ्नो भाषा संस्कार त्यसको जगेर्ना होस्। एक त हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यो कलालाई संरक्षण गर्ने संस्था हो। हरेक सङ्गीतको सम्मान गर्ने एउटा हाम्रो उद्देश्य हो। अर्को कुरा हरेक संस्कारको जगेर्ना गर्ने, नयाँ पिँढीहरू पनि सिकोस्, पुरानो पिँढीहरूले बिर्सिँदै जानु, छोड्दै जानुहुन्छ, नयाँले सिक्दै जानुहुन्छ, नयाँले सिक्ने मौका पाओस् भन्ने हाम्रो उद्देश्य हो।
ब्यास नगर क्षेत्रभित्र 25 जात जातिको बसोबास रहेको छ। त्यसमध्ये 15 जातिका मौलिक पहिचान झल्किने 26वटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएका छन्। सांस्कृतिक महोत्सवमा नेवारको लाखे र टाकटुके, मगरको झ्याउरे र कौरा, छेत्रीको कुरोइला र रत्यौली, परियारको पञ्चेबाजा र नौमती, गुरुङको छ्याटु र चुटका, ब्राह्मण समुदायको भजन र बालन, गन्धर्वको तरवार, भुजेलको झ्याउरे र चुटका, दरै समुदायको घाटु र फुलपाती, चेपाङको झाँक्री, बोटे जातिको फुलपाती, तामाङको सेलो, राणाभाट समुदायको रत्यौली लगायतका सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएका थिए। विभिन्न जात जातिको लोक संस्कृतिको पहिचान र जातीय एकता कायम गराउने उद्देश्यले एकै थलोमा विभिन्न समुदायको मौलिक संस्कृति प्रस्तुत गर्नुलाई सहभागीहरूले उपलब्धिमूलक मानेका छन्।
हामीले हाम्रो संस्कृति के हो, हाम्रो नृत्य, हाम्रो पहिचान के हो, त्यो खोजेर संरक्षण गर्ने पक्षमा छौँ। यसले हामीलाई एउटा नयाँ आँखा खुलाइदिएको छ भन्ने यहाँ विभिन्न जात जातिहरूको कुरा पनि रह्यो, जसले गर्दाखेरि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परालाई हामीले जोगाउनुपर्छ भन्ने एउटा चाहिँ मान्यतालाई यसले चाहिँ महत्त्वपूर्ण निर्वाह गरेको मैले महसुस गरेको छु।
एउटा गाउँठाउँबाट समेटेर अहिले यहाँ दमौली बजारमा चाहिँ अहिले चाहिँ आज देखाउँदैछ भनौँ न होइन। त्यसको लागि एउटा टेवा चाहिँ पुग्यो, किनकि एउटा गाउँठाउँमा लुकेर बसेको गीतहरू, हराउन लागेको गीतहरूलाई पनि एउटा यहाँ चाहिँ देखाउन पाइरहेको छ।
विसं 2068 को जनगणना अनुसार 70,335 जनसङ्ख्या रहेको ब्यास नगरपालिकामा सबैभन्दा बढी सङ्ख्या मगरको छ। नगरभित्र मगरको 13,715, ब्राह्मणको 10,656, छेत्रीको 9,622, गुरुङको 6,189 जनसङ्ख्या रहेको छ। त्यसपछि क्रमशः नेवार, कामी, सार्की, दरै, दमाई, मुस्लिम, घरती, भुजेल, ठकुरी, कुमाल, बोटे, दुरा र अन्य जात जातिको जनसङ्ख्या छ। यी समुदायको परम्परागत मौलिक संस्कृति संरक्षणका लागि नगरपालिकाले गुरु योजना नै बनाएको छ।
यहाँ मूलत अहिले हाम्रो समाज चाहिँ असाध्यै धेरै खुलापनले गर्दाखेरि हाम्रो यहाँका मौलिक संस्कृतिहरू बिस्तारै हराउँदै गएका छन् र यहाँ विभिन्न जाति जनजातिहरूको चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्, जातीय सङ्घ संस्थाहरू पनि छन्। उनीहरूको चाहिँ एउटा मौलिकता र उनीहरूको पहिचान र परिचयलाई हामीले एउटा गुरु योजना पनि हामीले तयार गरिसकेका छौँ।
बहुजातीय लोक सांस्कृतिक महोत्सवमा आफ्नो जातीय पहिचान झल्किने वेशभूषामा सजिएकाहरूले खुसी मनाएका थिए। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।